सङ्घर्षबाटै उत्रेर आइरहेको छु। म कोभिड-19को सङ्घर्षमा पनि 80वटा गाडीमा लेउ लाएर बस्दा पनि मैले सङ्घर्ष गरेको थिएँ भने यातायात क्षेत्रमा 2013मा लग्जरी बस भित्राएर पहिलो गाडी ल्याउने नै केशव अधिकारी हो।
अत्याधुनिक गाडी छ, डबल सस्पेन्सन छ यसमा।
अरू कम्फर्टेबल छ, अब यात्राको बसको अरू कलरहरू पनि राम्रो छ होइन।
फिचरहरू हेर्दा यसको सिटहरू सम्भवतः एकदम कम्फर्टेबल देखिया छ अहिलेसम्मका आएका बसहरूमध्येमा।
आज मात्रै हो कि सधैँलाई?
हजुर, सधैँको लागि।
सधैँको लागि।
अब पहिला सुरु भन्नै पर्दाखेरि नेपालमा यसरी सोफा सिट ल्याउनु भएको नै जगदम्बा ट्राभल्सले हो नि त।
खाना पाउँछौँ, ब्रेकफास्ट, लन्च पुरै बुफेट तरिकाले लन्च हुन्छ, सर्भिस, सिट लेखेर चाहिँ भाडा चाहिँ त्यस्तो महँगो चाहिँ मलाई चाहिँ लाग्दैन।
आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ परिवर्तन न्युज.कम। दर्शकवृन्द, यति बेला म जगदम्बा ट्राभल्सले धेरै वर्ष अघिदेखि नै आफ्नो यो ट्राभल्सद्वारा नयाँ प्रस्तुतिहरू गरिरहेको छ। यो अहिले लेटेस्ट 2083 साल श्रावण आज 16 गतेको यो दिनमा फेरि पनि जगदम्बा ट्राभल्सले अर्को नौलो प्रस्तुति काठमाडौँको यात्राको लागि तय गरिसकेको छ। साँच्चै नै यो बसले, यो जगदम्बा ट्राभल्सले जहिले पनि नयाँ फिचरहरूसहित आफ्नो ट्राभल सुरु गर्ने गर्छ, यो देखाउने पनि गर्छ, डेमो गर्ने पनि गर्छ। आज यो डेमो गर्ने कार्यक्रममा हामीसँग हुनुहुन्छ जगदम्बा ट्राभल्सका सञ्चालक केशव अधिकारी। आउनुहोस्, विगतदेखि नै यसरी नयाँ बस ल्याउँदै सबैलाई सेवा गर्दै आउनुभएको र आफ्नो व्यवसाय पनि अगाडि बढाउँदै गर्नुभएका केशव अधिकारीसँग गरियो कुराकानी।
नमस्कार। अब पोखरा जगदम्बा ट्राभल्सले नयाँ ढङ्गको थाइरेस्ट सिट भएको गाडी लन्च गर्दैछ आज। आज चाहिँ गाडीको डेमो गरेर गाडीमा भएका सेवा सुविधा, टोयलेट, बाथरुम, त्यहाँका सिटहरूको व्यवस्था र भाडा कति, यात्रुहरूले पाउने सुविधा के के भन्ने कुराको विषयलाई छोटो जानकारी गर्न हामी डेमो गर्दैछौँ। रिमोटबाट कन्ट्रोल हुने, थाई रिमोटबाट कट्ने, सिट पनि रिमोटबाट कन्ट्रोल हुने गाडी, अति आधुनिक ढङ्गको गाडी ल्याइरहेको छ। यो गाडीलाई हामीले आज के हो त यसको उद्घाटनको फरक शैलीबाट यो गाडीमा हामी सबैले बसेर यसका सेवा सुविधा, यसमा बसमा क्रुले गर्ने सर्भिसहरू र बसमा भएका सुविधाहरू हामीले आफै प्रत्यक्ष अनुभव गर्न पाउनेछौँ। आज मैले समुद्घाटन गर्नलाई ठुलो विधिवत कार्यक्रम राखिनँ। यो गाडीलाई समुद्घाटनको क्रममा यस जगदम्बा ट्राभल्सको यस प्रतिष्ठानको अध्यक्ष मेरो ममतामय आमा हरिमाया अधिकारीज्यूले गाडीमा प्रवेश गरेर सबैलाई भित्राउनु हुनेछ। अब मेरो आमालाई चढाएर अनि हजुरहरू पनि सबै चढेर यात्रा गर्नेछौँ भन्ने कुराको जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद। पोखरा जगदम्बा ट्राभल्सले 2013देखि अति लग्जरी बसहरू भित्राइरहेको अवस्थामा अहिले आइरहेको बस के भिन्नता छ त नि भन्ने कुराको जिज्ञासा रह्यो होला। अहिले आएको बस पहिलो कुरा लग्जरी, यसको चेचिस नै डबल सस्पेन्सन, अगाडि पनि सस्पेन्सन, पछाडि नै सस्पेन्सन, यसमा स्प्रिङ पत्ता भन्ने हुँदैन। त्यो कारणले चेचिस लग्जरी छ भने यो गाडीलाई आधुनिक ढङ्गको सिट, जहाँ कि सिट बेल्ट भएको, थाइरेस्ट सिटलाई थाइरेस्ट गर्न मिल्ने, सिटलाई पुसब्याक गर्न मिल्ने र लग्जरी बेल्ट लगाएर गाडीमा पानी राखेर 2x1 single लेडिजहरू बस्नु पऱ्यो भने सिङ्गल पनि बस्न मिल्ने, डबल पनि बस्न मिल्ने खालको आधुनिक ढङ्गको सिट चाइनाबाट ल्याएर इन्डियामा कोलाबोरेसन गरेर झिकाएर पोखरा जगदम्बा ट्राभल्सले लग्जरी बस भित्राएको छ। लग्जरी बसको साथसाथै यसले भाडामा पनि पहिलाको रेसियोमा नि अझ कम गरेर भाडामा चाहिँ हामी यसले डालिमा रिसोर्टमा लन्च गराउँछौँ, गाडीमा चिया कफी ब्रेकफास्ट गराउँछौँ र सबै सुविधासहित हामी 2100 रुपियाँमा गाडी चाहिँ सर्भिस दिइरहेका छौँ भने विथआउट लन्च जाने, म खाना खाँदिनँ भन्ने पेसेन्जरको हकमा 1700 रुपियाँ भाडा कायम गरेर पर्सि सोमबारदेखि जगदम्बा ट्राभल्सले पोखराबाट 7 बजे र काठमाडौँ बालाजुबाट 7 बजे गरेर सेवा प्रारम्भ गर्न गइरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भदौको 15 गतेबाट दुईवटा बस निर्माण भइरहेको छ त्यो विराटनगरको लागि। पोखरा जगदम्बाले पोखराबाट लगभग नेपालका तत्त सहर र भारतसम्म चाहिँ गाडी चाहिँ सञ्चालन गर्ने उद्देश्यले गाडी बनिरहेको छ र दसैँको हाराहारीमा नेपालमै नभित्रिएको क्याराभान भन्ने हजुरहरूले सुन्नुभएको छ होला, गाडीभित्रै बस्ने सुत्ने रुम कोठा खाना किचन भएको गाडी निर्माण भइरहेको छ। त्यो चाहिँ गाडी चाहिँ धेरै युरोप कन्ट्रीहरूमा चलेको देखिन्छ, नेपालमा भित्रिएको छैन। त्यो गाडी दसैँको र तिहारको बिचमा पोखरा जगदम्बाले नेपालमा भित्राउन लागिरहेको कुरा पनि जानकारी गराउन चाहन्छु।
महँगो पनि त्यत्तिकै छ, पेट्रोल बढिरहेको छ, यो बेलामा पनि तपाईँले यत्रो रिस्क लिइराख्नु भएको छ भनेर पनि भन्छन्।
सही हजुरले भनेको मेरो जीवनमै म सङ्घर्षबाटै उत्रेर आइरहेको छु। म कोभिड-19को सङ्घर्षमा पनि 80वटा गाडीमा लेउ लाएर बस्दा पनि मैले सङ्घर्ष गरेको थिएँ भने यातायात क्षेत्रमा 2013मा लग्जरी बस भित्राएर पहिलो गाडी ल्याउने नै केशव अधिकारी हो र अहिले पनि लग्जरी गाडीहरू ल्याएर यात्रुहरूलाई मन जित्न सफल हुन्छु र हजुरहरूले पनि मलाई विश्वास दिनुभएको छ र यात्रुहरूले पनि विश्वास लिएर जगदम्बालाई सर्भिस दिनेछन् र म अगाडि बढ्न सक्छु भन्ने कन्फिडेन्टका साथ मैले अगाडि बढिरहेको छु। मैले सल्लाह सुझाव सबै माया हजुरहरूबाट पाइरहेको हुनाले म अगाडि बढ्न सक्छु भन्ने कुरामा विश्वास लिएको छु।
जाँदा जाँदै तपाईँ राज्यबाट के चाहनुहुन्छ?
राज्यबाट त धेरै अपेक्षा छन्। हेर्नुहोस्, नेपालमा अब विश्वभरि नै राज्यको सरकारको चाहिँ लगानी हुन्छ यातायातमा, यो देशमा चाहिँ व्यक्तिको लगानी छ। राज्यलाई हामी व्यक्तिले सहाइरहेका छौँ। बाटोघाटोको सुविधा छैन, देखिरहनु भएको छ तपाईँले। बल्ल पोखरा मुग्लिङ बन्यो, काठमाडौँ मुग्लिङको बाटो पनि बिजोग छ। राज्यले ट्याक्स लिन छोडेको छैन, सुविधा दिने काम त केही पनि गरेको छैन। राज्यले सुविधा दिएर हामीहरूलाई लगानीमा सुलभ ब्याज, सुलभ तरिकाको फिनान्सियल र राज्यले धेरै सपोर्ट गर्ने हो भने त धेरै अगाडि बढ्न सकिन्थ्यो। हामी त एकल जाय जेथा राखेर ऋण राखेर यो व्यवसाय गरिरहेका छौँ। यो व्यवसायलाई राज्यको सपोर्ट पाउने हो भने हामीले यसको 2 गुणा छलाङ मार्न सक्ने विश्वास लिएका छौँ।
हस् हस्, हामी पनि विश्वास गऱ्यौँ राज्यले नयाँ योजनाका साथ अगाडि आयो भनेदेखि पक्कै पनि औद्योगिक व्यवसायीहरूले राम्रोसँग एउटा सेक्युरसँग सेफली आफ्ना उद्योगहरू सञ्चालन गर्न पाए भनेदेखि पक्कै पनि देशले अगाडि बढ्ने काँचुली फेर्ने नै छ भन्दै आजको यो जगदम्बा ट्राभल्सबाट गरिएको यो डेमो कार्यक्रम बस यो जुन प्रस्तुति गरिरहेको छ, यो प्रस्तुति कार्यक्रम आगामी दिनमा पनि फेरि पनि हुने नै छ भन्ने अनुरोध गर्दै यो सानो क्लिप्सबाट बिदा चाहन्छु। हेर्दै रहनुहोला परिवर्तन न्युज.com। नमस्ते।
डबल सस्पेन्सन गाडी अहिलेको नयाँ डबल सस्पेन्सन गाडी, त्योमा चाहिँ थाइरेस्ट सिटहरू, सोफा सिट होइन, लग्जरियस छ, एकदम राम्रो छ सर यो।
र यसमा यो स्विच सिस्टम भयो हजुरको, यो स्विचबाट अगाडि पछाडि यो स्विच यहाँ भयो। यो थाइरेस्टको लागि पनि छुट्टै स्विच छ, यो सिट फोल्डिङको लागि छुट्टै स्विच छ र यसमा मोबाइलको चार्जर यहाँ रहेको छ। यसमा
बसको सिटहरू कम्फर्टेबल छ। अब यात्राको बसकोहरू कलरहरू पनि राम्रो छ होइन, सबैहरू राम्रै छ। आफ्नो इच्छा अनुसार बस चाहिँ अब सिटलाई तलमाथि गर्न सक्ने होइन, अब यो एसीहरूलाई आफ्नो इच्छा अनुसार गर्न सक्ने होइन। मोबाइल चार्ज गर्न सजिलो छ, पानीको सुविधा छ, अनि रिमोटबाटै ढोका खोल्न मिल्छ होइन।
जगदम्बा ट्राभल्सले जुन यो नयाँ गाडी अहिले चाहिँ यो सञ्चालनमा ल्याउनलाई आज भर्खर मात्र यसको समुद्घाटन भएको छ। यो गाडी सबै फिचरहरू हेर्दा यसको सिटहरू सम्भवतः एकदम कम्फर्टेबल देखिया छ अहिलेसम्मका आएका बसहरूमध्येमा। यसको आर्मरेस्टदेखि लिएर यसको चार्जिङ पोइन्टदेखि लिएर सबै कम्फर्टेबल छ र यसको साथसाथमा यसमा जुन यो बिचमा हिँड्ने जुन स्ट्रेस एरिया छ, उतापट्टि दुईवटा सिट यतापट्टि एउटा सिट राखेपछि यो अलिक स्पेसियस पनि देखिन्छ। र अब लङ रुटको यात्रा गर्दा पोखरा काठमाडौँ सम्भवतः बस पोखरा काठमाडौँ नै चल्ने हो र यसमा चाहिँ आरामदायी रूपले यात्रा गर्नको लागि चाहिँ धेरै नै राम्रो सुविधा थपेर आएको देखिन्छ र कम्फर्टेबल छ।
बसमा सबैलाई यो चिसोको व्यवस्था भएको छ, यो आज मात्रै हो कि सधैँलाई?
हजुर हजुर, सधैँको लागि।
सधैँको लागि हो।
हजुर हजुर
यसरी नै प्यासेन्जरहरूले सधैँभर यो पाउनुहुनेछ, चिसो पाउनुहुनेछ।
हजुर।
अरू के के पाउनुहुनेछ?
चिसो अब आज एक दिनको लागि ब्रेकफास्ट पनि छ, lunch, cold drinks, coffee, cookies, चक्लेटहरू पनि पाइन्छ।
अनि के छ भाडा कति छ भने थाहा छ?
भाडा विथ लन्चको चाहिँ 2100 रहेको छ भने विदाउट लन्चको 1700 रहेको छ।
एकदम रमाइलो प्लस खुसी भनौँ न।
हजुर।
अब यसरी बस सबैले राम्रोसँग यात्रा गर्न सकुन् भनेर यसरी बस ल्याउनु भएको छ, खुसी लाग्छ। अब पहिला सुरु भन्नै पर्दाखेरि नेपालमा यसरी सोफा सिट ल्याउनु भएको नै जगदम्बा ट्राभल्सले हो नि त। अनि सबैले काठमाडौँदेखि पोखरासम्म अझै अन्य धरान हुन्छ नि, सबैसँग चाहिँ यसको फिचर्सहरूले गर्दाखेरि चाहिँ सबैले आरामदायीसँग चाहिँ गर्न खोज्नुहुन्छ। सबै एसी भयो।
यो चिसो छ हातमा। मलाई चाहिँ यो बसमा चाहिँ सबसे कम्फर्टेबल चाहिँ सिट लागेको छ। यहाँ चाहिँ अहिले ब्याक पेन भएर चाहिँ मैले यो बस रोजेको छु। पहिला पनि यहाँ यो बसमा चढ्दाखेरि चाहिँ एकदम सजिलो भएको थियो, त्यही भएर फेरि यही बसमा चाहिँ रोजेर, यही बस रोजेर चाहिँ म काठमाडौँसम्म जान लागेको। सबैलाई यहीँबाट चाहिँ एकदम रेकमेन्डेसन गर्छु। यो बसमा चाहिँ एकदम आरामदायी तरिकाले हामी काठमाडौँ पुग्न सक्छौँ। केही बाटोमा अवरोध केही पनि हुने छैन। बाटोमा राम्रो स्वास्थ्य खाना खाएर यहीँ ब्रेकफास्ट लगायत सम्पूर्ण भएर चाहिँ हामी वहाँ काठमाडौँसम्म सुरक्षित रूपमा पुग्न सक्छौँ भन्न चाहन्छु। चाहिँ एकदम वसुल छ कि भाडा। अब हामीले चिसो खान पाउँछौँ, ब्रेकफास्ट, लन्च पुरै बुफेट तरिकाले लन्च हुन्छ, सर्भिस, सिट लेखेर चाहिँ भाडा चाहिँ त्यस्तो महँगो चाहिँ मलाई चाहिँ लाग्दैन। मलाई चाहिँ आफ्नो कम्फर्टेबल, आफ्नो हेल्थ चाहिँ प्रायोरिटी राख्ने भएको कारणले गर्दाखेरि अहिलेको जमानामा मलाई चाहिँ त्योले चाहिँ खासै म्याटर गर्दैन।